हिजो आज के गरेर बिताउँदै हुनुहुन्छ? नेकपा एमालेको जिम्मेवारी, अध्यक्षको जिम्मेवारीबाट पार पाएपछि भुपेन्द्र थेबे सदरमुकाममा पनि कम देखिन थाल्नुभयो भन्ने छ, के गर्दै हुनुहुन्छ?
होइन, मैले मेरो आफ्नो गृह जिल्लालाई आफ्नै घर सम्झेको छु। आउने जाने क्रम भइरहन्छ, तर अहिले वर्तमानमा म चाहिँ अलिकति आराम लिएर बसेको छु। मेरो अलिकति स्वास्थ्यको कारण नै हो।
जिम्मेवारीबाट बाहिरिएपछि आराम लिनलाई पनि अलिकति सजिलै हुन्छ होला, होइन?
अब जिम्मेवारी त यस्तो नि, जिम्मेवारी लगभग लगभग समाजमा पार्टीमा 50 वर्षभन्दा बढी, लगभग 50 वर्ष हाराहारी काम गरियो। अब त्यो नै पनि मेरो आफ्नो अनुभवमा म जस्तो एउटा सामाजिक कार्यकर्ता, पार्टीको कार्यकर्तालाई समय पुगेको जस्तो लाग्छ। अब एउटा उमेर समूह अवधिले पनि अब 60 क्रस भइसके पछाडि अरू 40 वर्षसम्म 50 वर्षसम्मको आफ्नै योगदान दिएर बनाएको कार्यकर्ताहरूलाई पनि धेरै ठाउँ दिनुपर्ने अवस्थाहरू सिर्जना भइरहेको हुन्छ र हामी जस्तो कार्यकर्ताले किन बढी महत्वाकांक्षा लिइरहने। अर्को कुरो अलिकति मैले त आराम गर्नै पर्ने अवस्था पनि छ, त्यसकारण बसिरहेको छु भाइ।
तपाईँले अध्यक्षको जिम्मेवारी छोडेपछि डम्बरदो तुम्बाहाम्फेले अध्यक्षको जिम्मेवारी लिनु भएपछि पार्टी कसरी चलिराखेको छ? सिनाममै बसेर पनि हेरिराख्नु भएको होला, बुझिराख्नु भएको होला नि, पार्टी चाहिँ कसरी चलिराखेको छ ताप्लेजुङमा अहिले?
पार्टी अहिले पहिला मैले पार्टीमा काम गर्दाखेरि जुन अस्वस्थ वातावरण थियो पार्टीभित्री, त्यो छैन, शान्त निर्भीक छ, आनन्द छ जस्तो लागेको छ मलाई। र उहाँहरूले जति अहिले नयाँ नेतृत्वले काम गरिरहनु भएको छ, जिल्लाको प्रत्येक वडा वडामा पार्टी कामहरू एकदम निरन्तर रूपले चलिरहेको मैले पाएको छु। अहिले पालिका र वडा अधिवेशनको काम सुरु भइरहेको पनि मैले पाएको छु। धेरै ठाउँबाट साथीहरूले मसँग पनि सल्लाह लिने गर्नुभएको छ। मलाई सल्लाह लिनुभयो ठिकै छ, तर वर्तमान नेतृत्वलाई बढी सल्लाह लिएर काम गर्नुहोस् भनेर मैले उहाँहरूलाई आग्रह गरेको छु। पार्टीको काम सन्तोषजनक छ, राम्रो छ।
तर अब जिल्लाको कुरा गर्दा आगामी 26-24 गतेदेखि ताप्लेजुङको सदरमुकामदेखि पाथीभरा क्षेत्रमा केबल कार निर्माण नगर्नका लागि भनेर त्यो क्षेत्रको यातायात बन्द गर्ने भनेर बन्दको कार्यक्रम पनि घोषणा भएको छ। अनि केबल कार निर्माण कम्पनीले केबल कार बनाउँछौँ पनि भनिराखेका छन्। जिल्लाको विकास अथवा यो निर्माण गर्नु हुँदैन भन्ने पक्षबीच द्वन्द्व बढेको अवस्था पनि छ। तपाईँ त ताप्लेजुङको संविधान सभाको सदस्य पनि हो, जिम्मेवारी पनि हो, यहाँको नेता पनि हो, सांसद पनि हो। यस्ता कुरामाहरूमा तपाईँहरूबीच समन्वय, छलफल, कुराकानी भएको छ कि छैन, हुँदैछ कि छैन?
कुन बन्दको विषय भन्नुभयो?
ताप्लेजुङको सदरमुकामदेखि पाथिभरामा केबल कार निर्माण प्रक्रिया अगाडि बढाउनु हुँदैन, केबल कार कम्पनी फिर्ता जाऊ भनेर जसले बनाउनु हुँदैन भन्नुभएको छ उहाँहरूले बन्दको घोषणा गर्नुभएको छ नि 24-26 गतेदेखि।
यो चाहिँ मेरो व्यक्तिगत धारणा यस विषयमा बुझ्नुहुन्छ भने म 2045 सालदेखि केबल कारको पक्षमा उभिएको मान्छे र यो म संविधान सभा सदस्य भएको समय अवधिमा हामी लगभग ताप्लेजुङ जिल्लाको 4 जना माननीयहरू थियौँ। हाम्रो अब अहिले त उहाँ हामी माझ हुनुहुन्न, अभिभावक नै मैले मानेर बसेका थिएँ। सुजेमान दाई, डम्बरदेव माफीजी र वाङदी शेर्पाजी, हामी केबल कारको लागि असाध्यै धेरै धेरै अति धेरै हामीले यो संरचना बनाउनुपर्छ भन्ने विषयमा दुईवटा बीचबीचमा अवरुद्धहरू छ, यो नगरिदिनुको निम्ति म साथीहरूलाई आग्रह गर्छु। र हाम्रो पार्टी नेकपा एमालेको श्रद्धेय अध्यक्ष भनौँ अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि यस सम्बन्धी अत्यन्तै बढी ठुलो अभिरुचि र चासो छ। उहाँले पहिला पनि सहयोग गर्नुभएको हो र अहिले हाम्रो पार्टी नेकपा एमाले ताप्लेजुङ जिल्ला कमिटी एक डिक्का भएर हामी केबल कार निर्माणको पक्षमा छौँ। नेकपा एमाले स्वयं आफै राष्ट्र बनाउने अभियानमा हामी लागेका छौँ र देशभरिको विकास निर्माणको विषयमा पार्टीले कहीँ केही कुनै अवस्थामा असर गर्दैन र सहयोग गर्छ। यो विषयमा तपाईँ पत्रकार मित्रहरू ढुक्क हुनुहोस्।
थेबेज्यू, तर तपाईँहरूसँग आफ्नो धारणा मात्रै राख्ने भन्दा जिम्मेवारी पनि छ नि, समन्वय पनि गरिदिनुपर्छ नि तपाईँहरूले त होइन?
र
जसले बनाउनु हुँदैन भन्नुभएको छ उहाँहरूसँग बसेर छलफल पनि गर्नुपर्छ होला, एउटा निकास पनि निकाल्नुपर्छ होला, उहाँहरूको माग पनि केही न केही हिसाबले सम्बोधन गरिदिनुपर्छ होला।
एकदम एकदम बिल्कुलै गर्छ, बिल्कुलै।
जिल्लाको नेतृत्व भएको नाताले तपाईँहरूसँग यो जिम्मेवारी पनि होला नि।
एउटा यो बिल्कुलै हो। यो बाजी हिजो अस्ति भर्खरै म काठमाडौँ गएको बेला हाम्रो ताप्लेजुङ जिल्लाका साथीहरू जस्तो हाम्रो मेयरजी अमिर महाजन, हाम्रो सुरेश महाजन लगायतको टिमहरू नै जानुभएको थियो र पाथीभरा केबल कार कम्पनी र वर्तमान सरकार प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग कुरा गरेर यस विषयमा अलिकति बीचबीचमा भएको विघ्न बाधाहरू हटाउनको निम्ति सरकारसँग आग्रह गरौँ भन्ने कुराहरू थियो र म पनि पुगेको थिएँ त्यतिखेर। तर बाइचान्स मेरो चाहिँ आकस्मिक यो डेन्टिस्टलाई दाँत देखाउन जाँदा दाँतको प्रब्लमले मैले त्यो मिटिङ बैठकमा सहभागी हुन सकिनँ। हाम्रो डम्बरजी हुनुहुन्थ्यो, उहाँहरू मेयरजीहरू हुनुहुन्थ्यो, उहाँहरूले सायद केबल कार कम्पनी र राज्य प्रमुखहरूसँग कुरा गर्नुभएको छ होला। र हामीले सहयोग गर्ने कुराहरू कहाँ के के पर्छ त्यो सहयोग सबै हुन्छ। र पहिल्यै पनि मैले ताप्लेजुङ जिल्लामा केन्द्रबाट आएका सबै नेताहरू साथीहरूसँग भेटघाट हुँदाखेरि विशेष गरेर केबल कार केन्द्रित ढङ्गले नै कुरा गरेको छु र उहाँहरू सबै सकारात्मक हुनुहुन्छ। यो केबल कार बन्नु हुँदैन भन्ने साथीहरूले चाहिँ अलिकति मनबाटै गम्भीर रूपमा सोचेर ताप्लेजुङ जिल्लाको भाग्य भविष्य मात्रै नभएर प्रदेश नम्बर 1 को मात्रै नभौ, सिक्किम, दार्जिलिङ, सिलगढी, यो भारतको आदि प्रान्तले यो ताप्लेजुङ जिल्लाको पाथीभराको दर्शन गर्नेछन् भन्ने विषयमा पनि उहाँहरू लाग्नुपर्छ र केबल कारको अवरुद्ध गरेर काम अगाडि बढाउनु हुँदैन। केबल कारलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ होला।
मैले छोटोमा सोद्धा समन्वय गर्ने भूमिकामा चाहिँ तपाईँहरू कहाँनिर रहनुहुन्छ? तपाईँहरूले समन्वय चाहिँ गर्नुपर्छ कि पर्दैन?
एकदम पर्छ,
किन नगर्ने त?
होइन गरिरहेछौँ नि हामीले।
तर बनाउनु हुँदैन भन्ने जसले भन्नुभएको छ उहाँहरूले चाहिँ यातायात बन्दको घोषणा गर्नुभएको छ, आह्वान गर्नुभएको छ।
अब अहिले तपाईँको माध्यमबाट मैले यो कुरा भर्खरै सुने।
जसले
तपाईँको कान र मेरो कान पर्दा मात्रै मैले यो कुरा सुनिरहेको छु। यो कुरा के हो यसलाई म बुझ्ने कोसिस छ। अब अहिले तपाईँसँग टेलिफोन राखेर पछाडि नै म गर्न सुरु गर्छु होइन। यो गर्न राम्रो होइन। अब अहिले जुन बन्द आह्वान गर्ने बन्दकर्ताहरूलाई म तपाईँकै रेडियो मार्फत के सन्देश दिन्छु भने उहाँहरूले यस्तो बन्द हडताल जिल्लाको विकास निर्माण र संरचनाको विषयमा र केबल कार जस्तो एउटा ऐतिहासिक विकास निर्माणको विषयलाई लिएर अवरुद्ध नगरिदिन हुनको निम्ति पनि उहाँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्छु।
थेबेज्यू, अहिले चाहिँ नेकपा एमाले जो अस्ति जिल्ला अधिवेशनमा पराजित हुनुभएको थियो उहाँहरूलाई पनि जिम्मेवारी दिएछ होइन?
अब उहाँहरू पराजित हुनु पार्टीभित्री एउटा स्वस्थ प्रतिस्पर्धा हुनु त्यो स्वाभाविक हो। उहाँलाई अब जिम्मेवारी नदिइराख्दा उहाँहरू एमाले बाहेक अरू पार्टीको त होइन नि त नि, जिम्मेवारी त दिनु पर्यो नि।
तर कतिपय अवस्थामा चाहिँ त्यही भित्रको भए पनि जिम्मेवारी विहीन बनाएर पनि राखिन्थ्यो नि, नयाँ अभ्यास सुरु गरेछ एमाले होइन?
त्यो त मलाई थाहा छैन हौ।
जिम्मेवारीको बारेमा चाहिँ थाहा छैन?
होइन, त्यो कसले जिम्मेवारी विहीन राखेको चाहिँ मलाई थाहा छैन, जिम्मेवारी दिएकै जस्तो लाग्छ मलाई।
पहिला पनि दिएको थियो र जिम्मेवारी?
पहिला कसलाई दिएको थिएन र?
अहिले त प्रदेशले सल्लाहकार अथवा विभिन्न विभागहरूमा मनोनयनै गरेछ नि।
होइन, अब त्यो गरेको बुझेँ मैले। अब जिम्मेवारीमा साथीहरू सबैलाई अटाएर राख्ने पार्टीले नीति लिएको छ, त्यो त राम्रो हो नि।
अहिले चाहिँ खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा एक्ला एक्लै चुनाव लड्ने भनेर तयारी गरेका छन्। यो पार्टीहरूको निर्णय निर्वाचनसम्म टिकाउ हुन्छ? यो टिकाउ भएर कार्यान्वयन भएर जान्छ? तपाईँलाई कस्तो लाग्छ?
म यो दुईटा ठुलो दलले जुन निर्णय गर्यो एक्ला एक्लै चुनाव लड्ने भन्ने विषय, यसलाई म मेरो राजनीतिक जीवनको अनुभव सेयर गर्दा म मेरो हृदयदेखि नै स्वागत गर्छु होइन। तर भोलि के हुन्छ यो कुरो चाहिँ म ग्यारेन्टी भन्न सक्दिनँ।
के हुन्छ के हुन्छ त्यो चाहिँ होइन। यति बेला हुन त तपाईँले म आराम गरिराखेको छु, मलाई त्यो आवश्यकता पनि छ, जरुरी पनि छ भन्नुभयो, तथापि पनि आराम सँगसँगै तपाईँ जस्तो राजनीति गरिराखेका मान्छेलाई जिल्लाको चिन्ता हुन्छ, देशको चिन्ता हुन्छ, स्वभावैले के भइराखेको छ भन्ने हुन्छ। स्थानीय तहहरू कसरी चलिराखेका छन्, स्थानीय तहहरूले के गरिराखेका छन्, जनताको मागलाई कतिको सम्बोधन गरिराखेका छन्, जनताको कुरा कतिको सुनिराखेका छन्?
अब यो संविधान यथार्थमा नै उडेको जस्तो मलाई लाग्छ। संविधानले जुन तिनवटा सरकारको अवधारणा बोल्यो होइन, अब त्यो अनुसार काम गर्नको निम्ति साथीहरूले अलिकति जमर्को गर्नै पर्छ जस्तो लाग्छ। अब अहिले स्थानीय तहको साथीहरूले आफ्नो आफ्नो ठाउँमा काम गरिरहनु भएको छ। मैले यसलाई उहाँहरूलाई मैले दिने सल्लाह सुझावमा अलिकति देखिने ठोस कामहरू, जनता प्रभावित कामहरूलाई अगाडि बढाउनुहोस् भनेर मैले सल्लाह दिने काम गरिरहेको छु।
हुन्छ थेबेज्यू, हामीलाई समय दिनुभयो। धेरै मान्छेहरूले पनि अचेल भुपेन्द्र थेबे कता जानुभएछ, उहाँ चाहिँ रेडियोमा पनि बोल्न छोड्नुभयो, तपाईँहरूले कुरा पनि गर्न छोड्नुभयो भनेर पनि हामीलाई सोध्नु भएको थियो। हामीलाई पनि चासो थियो कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। तपाईँहरू जसले एकपटक नेतृत्व गर्नुभयो, जिल्लाको सांसद बन्नुभयो, जनताले जिताउनु भयो, तपाईँहरू के भूमिकामा हुनुहुन्छ भन्ने जान्नु पनि थियो। हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आनन्द भाइ। म तपाईँ मार्फत यो रेडियो ताप्लेजुङबाट सम्पूर्ण मेरो आवाज सुनिरहनुभएका श्रोताहरूलाई हृदयदेखि नै नमन गर्छु, भारी धन्यवाद दिन्छु।